नमस्ते दिपा थापाजीले चाहिँ जानकारीको लागि धेरै धेरै धन्यवाद। र सुधार केन्द्रहरूमा मानसिक रूपमा र शारीरिक रूपमा यातना दिइन्छ, टर्चर दिइन्छ, यो चाहिँ के हो, यो सही हो कि होइन भनेर सोध्नु भएको रहेछ। अब यो चाहिँ धेरै लामो डिस्कसन हो र मैले तपाईँको लागि मैले जाने बुझेसम्मको थोरै केही कुराकानीहरू बताउन चाहेँ। तपाईँहरू सबैले ध्यान दिएर धैर्यताका साथ सुनिदिनु होला। अब यसमा चाहिँ पहिलो कुरा हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि सुधार केन्द्रहरू बिरामीलाई शारीरिक या मानसिक रूपमा यातना दिनका लागि भनेर त्यो इन्टेन्सनका साथ, त्यो ध्येयका साथ खोलिएको होइन, बुझ्नुपर्ने कुरा। र दोस्रो कुरा बुझ्नुपर्ने कुरा, जो जति पनि सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले बिरामीहरूले जस्तोसुकै ग्रस एटिट्युड, बिहेभियर देखाए पनि होइन, अब त्यो केमिकल इन्फ्लुएन्समा भएको मान्छे, एडिक्सनमा भएको मान्छे, त्यस्तो बिरामी मान्छे, उसले नचाहेरै पनि, नचाहँदा नचाहँदै पनि धेरै नकारात्मक व्यवहारहरू, प्रतिक्रियाहरू होइन, अथवा त्यो प्रकारको क्रियाकलापहरू गर्न सक्छ होइन। त्यसमा हामीले संयम भएर सञ्चालकले बुझ्नुपर्ने कुरा बिरामीको रोगको प्रकृति र बिरामीको प्रकृति होइन, मानसिक रूपमा कस्तो हुन्छ, शारीरिक रूपमा कस्तो हावभाव हुनसक्छ होइन, बोलीचाली कस्तो हुनसक्छ, उहाँहरूले के के गर्न सक्छन्, त्यो कुराहरूको सम्पूर्ण रूपमा हामीलाई त्यो आकलन हुनुपर्दछ र हामीले एकदमै संयमका साथ, धैर्यताका साथ असल अभिभावकत्व निभाउन सक्नुपर्छ। हामीले कुनै पनि हालतमा, कुनै पनि परिस्थितिमा विचलित भएर उहाँहरूको व्यवहारको कारण, उहाँहरूको आचरणको कारण, उहाँहरूको क्रियाकलापको कारण विचलित भएर हामीले उहाँहरूलाई कुनै पनि रूपमा मानसिक या शारीरिक यातना दिनै मिल्दैन। त्यो कदापि पनि हाम्रो जिम्मेवारी भित्रको कुराहरूमा पर्दैन। त्यो भनेको हामी जिम्मेवारीहीन हुनु हो। त्यो भनेको हामी आफै नै अभिभावकत्व निभाउनको लागि फिट नभएको अवस्था हो होइन, अभिभावकत्वको लागि क्वालिफाइड अवस्था होइन हाम्रो। त्यसैले अब मैले तपाईँको प्रश्नतिर आउँदा चाहिँ शारीरिक मानसिक यातना दिइन्छ कि दिइँदैन भन्ने कुरामा मैले अघि भने जस्तै पोइन्ट नम्बर 1 र पोइन्ट नम्बर 2 को आधारमा कुनै पनि हिसाबमा कुनै पनि संस्थाले न त मानसिक यातना दिन मिल्छ न त शारीरिक यातना दिन मिल्छ। तर बुझ्नुपर्ने कुरा के पनि छ भने हामीले कुनै पनि बिरामीलाई अथवा भनौँ रेगुलर लाइफमा कुनै पनि बालबालिकालाई होइन, आफ्नो सन्तानलाई तपाईँले घरमा अभिभावकत्व निभाउँदै हुनुहुन्छ र हुर्काउँदै हुनुहुन्छ भने उहाँहरूको आचरण, उहाँहरूको स्वभाव, उहाँहरूको क्रियाकलापको हिसाबमा हामीले कस्तो खालको मार्गदर्शन गर्नुपर्ने हो, कसरी सम्झाउनु पर्ने हो, कसरी बुझाउनु पर्ने हो, यो कुराहरू हुन्छ नै होइन। यो कुराहरू हरेक अभिभावकलाई थाहा भएको कुरा नै हो। कहिले हामी नम्र हुन्छौँ, कहिले हामी मायालु हुन्छौँ, कहिले काहीँ हामी स्ट्रिक्ट पनि भइदिन्छौँ, त्यो आवश्यकता अनुसार, अवस्था अनुसार। तर यो भनिरहँदा यसको बावजुद मैले के भन्न चाहेँ भने कुनै पनि अभिभावकले चाहेर पनि आफ्नो सन्तानलाई पिनलाइज गर्न होइन, तपाईँको अलिकति कठोर हुन, यातना दिन चाहँदैन। तर कहिलेकाहीँ यस्तो परिस्थितिहरू आइपर्छ होइन, तपाईँले शारीरिक रूपमा यातना नै नदिनु भए पनि तपाईँ एकदम कठोर भएर, स्ट्रिक्ट भएर कति सुधारका प्रक्रियाहरू अपनाउनुहुन्छ घरकै अवस्थामा पनि। त्यस्तै सुधार केन्द्रले पनि आफ्नो अभिभावकत्व निभाइरहँदा त्यो बिरामीलाई कसरी सही असल जीवनशैली अपनाउने, कसरी असल जीवनशैलीको विकास गर्ने, कसरी असल आचरणको विकास गर्ने भनिरहँदाखेरि कहिलेकाहीँ बिरामीहरू त्यो खालको प्रक्रिया, त्यो खालको प्रकृति, त्यो खालको जीवनशैलीबाट, किनकि एडिक्सनमा त त्यही प्रकारको एकदमै लथालिङ्ग भताभुङ्ग जीवनशैली, आचरण, क्रियाकलापहरू हुने गर्छ। त्यसबाट माथि आउन उनीहरूलाई समय लाग्छ। त्यो समय लाग्ने क्रममा त्यो प्रक्रियामा कहिलेकाहीँ उनीहरू एकदमै अभद्र पनि भइदिन सक्छ होइन, उनीहरूले तपाईँको हामीले एक्सपेक्टै नगरेको बिहेभियरहरू पनि देखाइदिन सक्छ। त्यो हिसाबमा तपाईँको कतिपय संस्थाहरूले स्ट्रिक्ट भइदिन सक्छ। स्ट्रिक्टली उहाँहरूको बानीलाई, उहाँहरूको आचरणलाई, उहाँहरूको जुन एउटा शैली छ, जीवनशैली छ, त्यसलाई कसरी सुधारमा, एउटा राम्रो जीवनशैलीमा अगाडि बढाउन सकिन्छ भनेर उहाँहरूले कठोरताका साथ कति अभ्यासहरू अप्लाई गरेका हुन सक्छन्।
तर यही कुरा सन्तानले घरमा अभिभावकलाई गलत रूपमा चाहिँ प्रस्तुत गरेको अथवा व्याख्या गरेको पनि हुन सक्दछ है। किनकि हामी कोही पनि चाहँदैनौँ एज अ अभिभावक आफ्नो सन्तानलाई होइन कसैले पिनलाइज गरेको, यातना दिएको, त्यो अवश्य पनि एज अ अभिभावक, घरको अभिभावक हामीलाई त्यो चित्त दुख्छ नै होइन, त्यो चित्त दुख्ने कुरा हो। तर सन्तानले त्यही कुरालाई कसरी प्रस्तुत गरेको छ त्यो पनि बुझ्न एकदमै जरुरी छ। तर मैले यति भनिरहँदा फेरि मैले यो कुरा पनि प्रस्ट्याउन चाहेँ, यसको मतलब यो होइन कि मैले शारीरिक यातनालाई चाहिँ प्रोत्साहन गर्छु अथवा यसलाई मैले सही भन्छु, त्यो कदापि पनि होइन। हामी कुनै पनि सञ्चालकले हामी त्यो हैसियतमा छैनौँ, हामीले त्यो गर्नै सक्दैनौँ कि शारीरिक यातनाको कुराहरू। हामीले हो स्ट्रिक्ट हुने हो, हामीले उसलाई त्यो स्ट्रिक्ट स्ट्रक्चर कसरी बिल्ड गर्ने, त्यसमा कसरी उसलाई समाहित गराउने, कसरी उसलाई इङ्गेज गराउने, कसरी उसको ह्याबिट प्याटर्नहरूलाई ग्रेजुअली विकास गराउने, त्यसमा हामी लागि पर्नुपर्छ। त्यो हाम्रो कर्तव्य हुन आउँछ, त्यो एकदमै जरुरी हो। किनकि अभिभावकहरूले पनि त्यसैको लागि, त्यही सुधारको लागि सेन्टरमा ल्याएर राखिदिनुहुन्छ। त्यसैले यो विकास क्रममा, यो अभ्यासमा एउटा ग्रस लाइफस्टाइल जिइरहेको अवस्थाको मान्छेलाई सुधारको क्रममा आउने समयमा हरेक कुराहरू राम्रो, आफूले नचाहेको कुराहरू, किनकि एडिक्सनमा रहेको मान्छेले म सुधारमा आउँछु भनेर आइरहँदा पनि त्यो जीवनशैली, त्यो प्याटर्न हुँदैन मनको होइन। त्यसैले त्यो नयाँ कुराहरू, आफूले नचाहेको कुराहरू गर्नु पर्दाखेरि एक प्रकारको मोनोटोनस फिल हुनसक्छ। र अर्को कुरा त त्यो एकदमै सर्टेन टेरिटरीभित्र बस्नुपर्ने हुन्छ, सर्टेन क्षेत्रभित्र बस्नुपर्ने हुन्छ, त्यो आफैमा केही समयपछि बोरिङ हुँदै जान सक्छ होइन। अनि एउटै अनुहार देखिरहने, एउटै कुरा सुनिरहने होइन, अब एउटै काउन्सिलरहरू आउने, instructor, mental health instructor, doctor, त्यो देखिरहँदा मोनोटोनस, बोरिङ, इरिटेसन, फ्रस्ट्रेसन हुनसक्छ। त्यस हिसाबले गर्दाखेरि मानसिक रूपमा पनि अलिकति विचलित हुन सक्छ, किनकि उसले नचाहेको कुराहरू हो नि त। हो, सुधार चाहिन्छ, राम्रो हुनुपर्छ, त्यो थाहा छ, तर त्यो चाहँदा चाहँदै पनि यी सारा कुराहरू आफ्नो पास्ट लाइफमा होइन, बितेको दिनमा आफूले यो खालको हेल्दी अभ्यास नगरेकोले गर्दाखेरि मनले एकैचोटि यो खालको अभ्यासहरू अपनाउन स्वीकार्दैन, अस्वीकार गर्छ। त्यसैले गर्दाखेरि यो मानसिक रूपमा अलिकति इरिटेटिङ, फ्रस्ट्रेटिङ, डिसपोइन्टिङ पनि हुन सक्छ। तर जे जस्तो भए पनि उसले यो अभ्यासहरूलाई बिस्तारै सिक्दै आए पनि अभ्यासको क्रममा धेरै उतार चढावहरू, तलमाथि अथवा अभद्र व्यवहारहरू, हामीले नसोचेको कुराहरू भए पनि सञ्चालकले कुनै पनि हालतमा, कुनै पनि अवस्थामा शारीरिक यातना भने दिन मिल्दैन। बरु हामीले अझ स्ट्रिक्ट भएर उसलाई स्ट्रिक्ट अब्जर्भेसनमा राख्नुपर्ने हो कि होइन, उसको हरेक क्रियाकलाप हामीले मोनिटर गर्नुपर्ने हो कि अथवा उसको अवस्था के छ, त्यो अघि मैले भनेको कुराहरू जुन प्रक्रियामा आउनलाई पनि मोनोटोनस भइरहेको, इरिटेसन भइरहेको, फ्रस्ट्रेसन भइरहेको कुराहरूलाई पनि हामीले उसलाई इन्डिभिजुअली बसेर के कुराहरूले त्यो खालको फ्रस्ट्रेसन आइरहेछ, डिसपोइन्टमेन्ट आइरहेछ होइन, एङ्गर इस्युजहरू हुनसक्छ, कोहीको अल अफ सडन पड्किहाल्ने समस्याहरू हुनसक्छ होइन, एकदमै फ्रस्ट्रेटिङ, कोही फेरि एकदमै स्याड भएर बसिदिने हुनसक्छ, विभिन्न हुनसक्छ। तर जस्तो अवस्था भए पनि, यो खालको जस्तो खालको प्रक्रियाहरूद्वारा उहाँहरू आउनु भए पनि एज अ सञ्चालक हाम्रो जिम्मेवारी हो भने यो अवस्थामा आइपुग्न होइन, यो भित्र आइसकेपछि उहाँहरूको रुट कज के हुनसक्छ यो चिजको लागि होइन, त्यो हामीले बुझ्नु जरुरी छ। त्यसै हिसाबमा त्यही कुरामा चाहिँ आधार भएर त्यसलाई आधार मानेर हामीले बरु स्ट्रिक्ट अब्जर्भेसन मोनिटरिङ गर्नुपर्ने खण्डमा र त्यही प्रकारको करेक्टिभ एक्सन इनिसिएट गर्नुपर्ने खण्डमा, सुधारात्मक प्रक्रियाहरू इनिसिएट गर्नुपर्ने खण्डमा त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ। तर कदापि पनि हाम्रो फर्स्ट इन्टेन्सन अथवा प्रायोरिटी यो हुनुहुन्न कि कसरी मानसिक यातना दिने, कसरी शारीरिक यातना दिने, त्यो चाहिँ कदापि पनि हुन सक्दैन, त्यो हुनै हुँदैन। त्यसमा हामी एकदम क्लियर हुनुपर्छ। त्यसैले हामी सबैले बुझ्नुपर्ने कुरा, सञ्चालकले बुझ्नुपर्ने कुरा एडिक्सनको रोगको प्रकृति कस्तो होइन। अब यहाँ बुझ्नु त बुझेका छौँ, तर व्यवहारमा हामीले त्यसलाई कतिको मनन गर्न सकेका छौँ त्यो फेरि महत्त्वपूर्ण कुरा छ होइन। त्यसैले शाब्दिक हिसाबमा त्यो रोगको प्रकृति मात्र बुझ्न ठुलो कुरा भएन, तर व्यवहारमा त्यस्तो मान्छेसँग मैले डिल गर्नु पर्दाखेरि म कसरी चाहिँ प्रस्तुत हुन्छु, मैले कसरी सम्हाल्छु त्यो अवस्थाहरूलाई, म कति संयमी हुन्छु, म कति धैर्य हुन्छु, ममा उहाँहरूलाई बुझ्न सक्ने त्यो क्षमता कतिको छ होइन, म उहाँहरूलाई कति टाइम दिन सक्छु, म उहाँहरूको ग्रोथ कुन रूपमा चाहन्छु, त्यसले धेरै फरक पार्छ। र उपचारमा बसेको सन्तानले अभिभावकहरूलाई कसरी सुनाउँछन्, होइन, कस्तो कुराहरू सुनाउँछन्, त्यसको इन्टेन्ट के हुनसक्छ, अभिभावकहरूले पनि त्यति बुझ्न जरुरी हुन्छ। बरु अभिभावकहरूले आफ्नो सन्तानहरूको कुराहरूमा केही प्रश्नहरू रहे, आशंकाहरू रहे, सञ्चालकहरूसँग बसेर राम्रो टाइम स्पेन्ड गर्नुपर्छ, राम्ररी बुझ्न खोज्न सक्नुपर्छ, राम्ररी बुझ्नुपर्छ। किनकि हामी सबैको तिनै पक्षको अल्टिमेट गोल, सेयर्ड भिजन भनेको एउटा एडिक्सनमा रहेको बिरामीको जीवनलाई कसरी स्वस्थ बनाउन सक्छौँ, कसरी उसको जीवनमा भएको तहस नहसहरूलाई अर्गनाइज वेमा राम्रो गर्दै लान सक्छौँ, कसरी उसले हराएको खुसीहरूलाई फर्काएर ल्याउन सक्छौँ, कसरी उसँग जोडिएको सम्पूर्ण परिवार तथा उसको परिवारको सदस्यहरूलाई खुसी दिन सक्छौँ। त्यही नै हाम्रो अन्तिम गोल हो। चाहे अभिभावक होस्, चाहे सञ्चालक होस्, चाहे बिरामीको होस्। होला बिरामी अचेतनको अवस्थामा होला, तर उहाँले पनि कुनै न कुनै रूपमा त्यो चाहनुहुन्छ। त्यसैले मैले संस्थामा यो गर्छ गर्दिनँ भनिनँ, होइन। यो प्रक्रियामा, सुधारको प्रक्रियामा, उपचारको प्रक्रियामा, अभ्यासको प्रक्रियामा कति सञ्चालकहरूले यसलाई जति रूपमा बुझ्नुभएको छ त्यति रूपमा व्यवहारमा उतार्न नसक्नुहोला, नसकेको अवस्थाहरू पनि होला, एउटा पक्ष रह्यो। र अर्को पक्ष चाहिँ सन्तानले जो उपचारमा बसेका छन् उसले कुन इन्टेन्सनका साथ फेरि यो कुराहरू फ्यामिलीलाई प्रस्तुत गर्छ, त्यो पनि आफैमा अर्को महत्त्वपूर्ण विषय छ। तर यो खालको कन्सर्न्स, यो खालको अवस्थाहरू कसरी सिर्जना हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई थोरै पहिला हाम्रो कन्भर्सेसनमा बताएँ कि के के कारणले गर्दाखेरि त्यो नचाहँदै नचाहँदै पनि परिवर्तनको अभ्यासहरू अपनाउनु पर्ने हुनाले गर्दाखेरि कुनै रूपमा त्यो मानसिक रूपमा यातना पनि महसुस गर्न सक्छन्, कुनै समयमा शारीरिक रूपमा पनि यातना महसुस गर्न सक्छन्। किनकि एउटै पेरिफेरीमा बाँधिएर, होइन, नचाहँदा नचाहँदै पनि एउटै प्र्याक्टिस गरिरहनु पर्दा, नचाहेको अनुहारहरू हेरिरहनु पर्दा त्यो खालको विचारहरू, त्यो खालको कन्सर्न्स चाहिँ उत्पन्न हुन सक्छ। भन्दै बिदा हुन्छु। भवतु सब्बे मङ्गलम। जय होस्। Say no to drugs, yes to life.